रवि लामिछाने र गोकुल बास्कोटा भेटेको तस्बिर भाइरल, के भयो त्यो कुराकानी? हरेक बुक फ्री फ्राइडेमा विद्यार्थीसँगै बस्न सुरु गरेको छु, बालेन शाहको भनाई। नक्कली शरणार्थी प्रकरण पक्राउ परेकाहरूलाई 4 कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। राष्ट्रिय एकता सहमति सहकारीलाई थप जीवन्त बनाउँछु, प्रधानमन्त्रीको भनाई। बालेनको एक्सन, कर सङ्कलनमै महानगर आक्रामक, राजतन्त्रले देश कङ्गाल पारेको थियो, गणतन्त्रमा विकास र समृद्धिको रेकर्ड बन्यो, प्रचण्डको भनाई। मोटरसाइकल पल्टिएर घाइते भएकाहरूलाई उठाउन जाँदा उल्टै कुटिए ट्राफिक प्रहरी, ज्वाइँ सरह प्रहरी हिरासतमा रहेका बालकृष्ण खाँडको दाबी, विदेशी शक्तिले फसायो। उडान भर्ने तयारीमा रहेको बुद्ध एयरको जहाजमा मुसा देखिएपछि उडान स्थगित, प्रधानमन्त्री भन्छन् भारत भ्रमण केही रेकर्ड बनाउने तयारी छ। वर्षायाममा 50 र हिउँदयाममा 30 युनिट विद्युत निःशुल्क, भारतले 2000को नोट चलन चल्तीमा हटाउने, आउँदो सेप्टेम्बरसम्म ब्याङ्कहरूमा जम्मा गर्न सकिने, बुहारी भित्राउने तर्खरमा देउबा दम्पति जयवीरको इन्गेजमेन्ट तयारी। चितवनमा गैँडाको आक्रमणबाट 60 वर्षीय वृद्धको ज्यान गयो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकट भविष्यमा गर्ने भारत भ्रमणमा केही रेकर्ड बनाउने घोषणा गरेका छन्। कस्तो रेकर्ड भन्ने चाहिँ उनले प्रस्ट्याएनन्। अखिल नेपाल ट्रेड युनियन महासंघको कार्यक्रममा बोल्दै प्रचण्डले वर्तमान सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको पक्षमा नयाँ पहल कदमी लिन जोड गरिरहेको बताए। उनले भने, मेरो निकट भविष्यमा हुने भारत भ्रमणका क्रममा केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ। मलाई लाग्छ राष्ट्र र जनताका पक्षमा केही रेकर्डहरू बनाउने पुरै कोसिस हुनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हरेक शुक्रबार बालबालिकासँग बस्न सुरु गरेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले शिक्षालाई प्राथमिकतामा राखेर कार्य गरेको जनाउँदै मेयर शाहले बुक फ्री फ्राइडे अभियान क्रमशः सफल हुँदै गएको बताए। उनले पद्मकन्या विद्याश्रममा नेपालकै पहिलो विद्यार्थीहरूको ट्राफिक क्लब पनि स्थापना गरेको बताए। उनले सो बारेमा सामाजिक सञ्जाल मार्फत जानकारी समेत दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, म काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा निर्वाचित भएदेखि नै शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ। पछिल्लो समय हरेक शुक्रबार विद्यालयमा विद्यार्थीहरूसँगै बस्ने र उनीहरूसँग बसेर सिक्ने गरेको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र आएपछि देशमा विकास र समृद्धिको नयाँ रेकर्ड बनेको दावी गरेका छन्। राजतन्त्रकालमा कङ्गाल बनेको देशले गणतन्त्र आएपछि काँचुली फेरेको उनको भनाइरहेको थियो। अखिल नेपाल ट्रेड युनियन महासङ्घको कार्यक्रममा बोल्दै प्रचण्डले निरङ्कुश राजतन्त्रको तुलनामा गणतन्त्रमा देश गुणात्मक ढङ्गले राम्रो बनेको बताएका छन्। त्यस्तै त नेकपा एमालेका नेता तथा सांसद गोकुल बास्कोटा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच संवाद भइरहेको तस्बिर यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। शनिबार बिहान बास्कोटा आफैले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको तस्बिरलाई लिएर विभिन्न टीका टिप्पणी पनि भइरहेको छ। दुवै खरो स्वभावका दुई नेताको तस्बिर सार्वजनिक भएपछि किनकि दुवै पक्षले एक अर्का विरुद्ध बेला बेलामा खरो टिप्पणी पार्ने पनि गर्ने गरेका छन्। संसदमा राजसभा सभापति रवि लामिछानेसँग यसो राजनैतिक भलाकुसारी गरेको फोटोग्राफर शालिग्राम तिवारीले एक क्लिक दिन भ्याइहालेछन्। लौ त मैले पनि पोस्टाइदिएँ, फोटो सार्वजनिक गर्दै फेसबुक ट्विटरमा लेखेका छन्। बास्कोटाले लामिछानेसँग 20 मिनेट कुरा भएको लोकान्तरलाई बताएका छन्। उहाँले गफ नै गरौँ भन्नुभयो, 20 मिनेट जति गफ गऱ्यौँ, तर यो कुनै वार्ता वा संवाद थिएन। संसद बैठकका क्रममा यत्तिकै बसेर कुरा गरिरहेको हो, बास्कोटाले हामीसँग भने। भेटमा विकास र राजनैतिक उतार चढावका विषय पनि आएका थिए। त्यस्तै त सरकारले वर्षायाममा 50 र हिउँदयाममा 30 युनिट मात्र विद्युत खपत गर्नेलाई निःशुल्क गर्ने भएको छ। सरकारको तर्फबाट सङ्घीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले मासिक रूपमा वर्षायाममा 50 युनिट र हिउँदयाममा 30 युनिट मात्र विद्युत खपत गर्नेलाई निःशुल्क गर्ने जानकारी दिएका हुन्। साथै ग्यासबाट खाना पकाउने अवस्थाले विद्युत प्रयोगबाट विस्थापन गर्ने नीति सरकारले लिने उनले जानकारी पनि दिएका छन्।
त्यस्तै त आज एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले नेपाली जनताले 7 दशकभन्दा बढी सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई उल्टाउने दुस्साहस भइरहेको बताएका छन्। उनले भनेका छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस भइरहेको धेरथोर महसुस हामीले पनि गरेका छौँ। हामी तीन पार्टी यसरी बस्नुको तात्पर्य 12 बुँदे सहमति हुँदै गणतन्त्रसम्म एकसाथ उभिएका प्रमुख शक्तिहरू परिवर्तनको रक्षाका निमित्त पनि एक ठाउँमा उभिएर भनेर उभिनुपर्छ भनेर हो। उनले तीन शीर्ष नेताको छलफलको अर्को विषय संसद सुचारू गराउन रहेको प्रस्ताव। शरणार्थी प्रकरणका सन्दर्भमा उनले भने, प्रहरी अनुसन्धानलाई सघाउनेमा कसैको विमति नरहेको उनको भनाइरहेको थियो। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको एकता र परिवर्तनको रक्षाको सङ्कल्पसहित आफू प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बताएका छन्। राजधानीमा आज आयोजित हाफ म्याराथनको शुभारम्भ गर्दै उनले भने, यो परिवर्तन मार्फत नै जनतालाई सेवा दिन सकिन्छ, सुशासन दिन सकिन्छ र विकास दिन सकिन्छ भन्ने सङ्कल्पसहित यो पटक म प्रधानमन्त्रीको जिम्मेवारीमा छु। हिजोका दिनमा भएका राष्ट्रिय एकता, सहमति र सहकार्यलाई जीवन्त तुल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी दलहरूबीच छलफलमा छौँ।
एक थरी मानिसहरू नेपाली जनताले झन्डै 7 दशकभन्दा बढी सङ्घर्ष गरेर जनयुद्ध र जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै न्यायपूर्ण आन्दोलन र हजारौंको बलिदानबाट प्राप्त भएको परिवर्तनलाई उल्ट्याउने कतै न कतै दुस्साहस एक थरी मान्छेले गर्ने गरेको, यो परिवर्तनमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस गरेको तपाईँ हामी सबैले धेरथोर महसुस गरेकै छौँ।
उनले शीर्ष नेताहरू बीच हुने गरेका छलफल पनि तिनै विषयका साथै संसदका विभिन्न समिति सङ्क्रमणकालीन न्याय र गणतन्त्र विरोधी प्रवृत्तिलाई निरुत्साहित गर्नमै केन्द्रित हुने स्पष्ट पारे। प्रधानमन्त्री दाहालले भारतसँग खुलासीमा आर्थिक, राजनैतिक, सामाजिक जनता जनता बीचको सम्बन्धको दृष्टिकोणले सम्बन्ध विशिष्ट रहेको उल्लेख गर्दै आगामी भ्रमण दुवै देशका लागि ऐतिहासिक बन्ने पनि बताएका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा 7 अर्ब 39 करोड 40 लाख 11,718 रुपियाँ राजस्व सङ्कलन गरेको छ। गत वर्षको तुलनामा महानगरले 2 अर्ब बढी रकम सङ्कलन गरेको छ। महानगरले चालु आर्थिक वर्ष 2079-80 को राजस्व सङ्कलनमा 70.96% प्रगति हासिल गरेको छ। पार्किङ शुल्कमा 124.04, नक्सापास दस्तुरमा 112.18%, सम्पत्ति बहाल तथा पट्टा बापतको आयमा 111.28% आय भएको छ। त्यस्तै गत वर्ष महानगरले सङ्कलन गरेको राजस्वको तुलनामा यस वर्षको राजस्व सङ्कलनमा सन्तोषजनक सुधार भएको छ। नगर प्रमुख बालेन्द्र शाहले कर नतिर्ने ठूला करदातालाई कर तिर्न ताकेता गरे पनि कर तिर्नेको सङ्ख्यामा वृद्धि भएको छ। महानगरले विभिन्न शीर्षकमा कर तिर्न बाँकी रहेका करदातालाई करको दायरामा ल्याएको छ। सोही कारण विगतका वर्षको तुलनामा पछिल्लो समय कर तिर्नुका साथै राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। विगतका वर्षको तुलनामा यस वर्ष महानगर आफूले गरेका अधिकांश कार्यमा सफल भएको छ। नगर प्रमुख बालेन्द्र शाहको सक्रियतामा महानगरमा थुप्रै उदाहरणीय काम सम्पन्न भएका छन्। त्यस्तै त बाँकीमा एक ट्राफिक प्रहरी ड्युटीमै कुटिएका छन्। शुक्रबार नेपालगञ्ज नगरपालिका 17 परसपुरमा ट्राफिक चेकिङमा खटिएका प्रहरी सहायक निरीक्षक जङबहादुर बस्नेत ड्युटी स्थलमै कुटिएका हुन्। आफूमाथि स्थानीय युवाहरूले कुटपिट गरेको उनले बताए। बस्नेत सहकर्मीको टोलीसहित सवारी चेकिङका लागि शुक्रबार अपराह्न 3:30 बजे परसपुर पुगेका थिए। उनका अनुसार 5 बजेसम्म चेकिङ गरिसकेपछि कार्यालय फर्कन लाग्दा बे 11 प 1255 नम्बरको बुलेट मोटरसाइकल हुइकिँदै आयो। मोटरसाइकलमा थिए स्थानीय मेराज शेख। हेलमेट बिना मोटरसाइकल कुदाइरहेका मेराजले अगाडि ट्राफिक चेकिङ भइरहेको देखेपछि हतार हतार मोटरसाइकल फर्काएर तीव्र गतिमा कुदाए। त्यस्तै त नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई राज्य विरुद्धको अपराधसहित 4 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्षसहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ।
जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँमा शुक्रबार नै प्रतिवेदन बुझाउने भनिए पनि पछिल्लो पटक पक्राउ परेका दुईजनाको बयान नसकिएपछि प्रहरीले आइतबार मात्रै प्रतिवेदन पेश गर्न लागेको छ। बिहिबार पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियाको बयान सकिन बाँकी छ। यसअघि पक्राउ परेका अन्यको बयान गरिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका दुई पूर्व मन्त्री र बहालवाला एक सचिव सहित 16 आरोपितहरू विरुद्ध राष्ट्रहित प्रतिकूल गरेको, ठगी, कीर्ति, सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर गर्ने प्रहरीको तयारी रहेको छ। प्रहरीले सङ्गठित अपराध र ठगी कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान गरिरहेको यो धन्दा राज्य विरुद्धको पनि अपराध रहेको सरकारी वकिल कार्यालयको निष्कर्ष रहेको छ। त्यस्तै त जनकपुरबाट काठमाडौँ उडान भर्न तयारीमा रहेको बुद्ध एयरको जहाजमा मुसा देखिएपछि उडान स्थगित गरिएको छ। उक्त उडान काठमाडौँ उड्नै लाग्दा यात्रुले मुसा देखेपछि उडान रोकेर अहिले इन्जिनियरहरूले प्राविधिक मर्मत गरिरहेका छन्। बिहान 9:15 बजे जनकपुरबाट उडान तालिका रहेको जहाजमा यात्रुले मुसा देखेपछि उडान रोकेर जहाजको प्राविधिक चेक जाँच भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। उक्त जहाज काठमाडौँबाट उडान भरेर बिहान 8:30 बजे जनकपुर पुगेको थियो। जहाजमा 49 यात्रु रहेका थिए। प्रवक्ता निरौलाले जहाजमा मुसा देखिएको खबर पाइएपछि काठमाडौँबाट इन्जिनियरको टोलीले जनकपुर गएर जहाजको परीक्षण गरेर मात्रै उडान गरिने बताइएको छ। त्यस्तै त नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग मिलेर करोडौँ कमाएको आरोप लागेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड देशी विदेशी शक्ति मिलेर आफूलाई फसाएको बताउन थालेका छन्। गैर कानुनी धन्दामा बिचौलियालाई फाइदा पुग्ने गरी सरकारी नीति नियम बनाउने भूमिका खेलेको, बिचौलियालाई भेटेर छलफल गरेको, बिचौलियासँगै पटक पटक झापा पुगेको, 1,23,50,000 रकम लिएको लगायतका तथ्य प्रहरीले भेला गरी सक्दा पनि उनले सार्वजनिक रूपमा भने आफू निर्दोष भएको बताउन छाडेका छैनन्। पछिल्लो समय त उनले विदेशी शक्तिलाई पनि समेत मुछेर आफू निर्दोष बनाउन थालेको बताइएको छ। जिल्ला प्रहरी परिसर टेकुको डिएसपी बस्ने कोठा खाली गराएर राखिएका खाँडले शुक्रबार भेट्न पुगेका काङ्ग्रेस नेताहरूसँग आफू निर्दोष रहेको बताएका थिए। त्यस्तै त आफूले 45 वर्ष काटेपछि विवाह गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छोरालाई भने बेलैमा दुलहा बनाउने तर्खर गरेका छन्। देउवा निवासमा बुहारी बनेर आउने दुलहीको निदो भइसकेको छ। देउवाका दम्पतिका एक मात्र सन्तान जयवीरकी भावी जीवनसङ्गिनी हुन् सिवाना श्रेष्ठ। हालै मात्र जयवीरले सिवानालाई औँठी लगाइदिएर आधिकारिक रूपमा प्रपोज गरेका थिए। यसको तस्बिर शिवानीकी आमा प्रतिभा श्रेष्ठले इन्स्टामा राखेपछि मात्रै उनीहरूको विवाह हुन लागेको समाचार बाहिरिएको थियो। केही समाचारहरूमा जयवीर र शिवानाले इन्गेजमेन्ट गरेको दावी गरिए पनि देउवाको सचिवालयले त्यसलाई नकारेको छैन। सचिवालयले भन्यो, इन्गेजमेन्ट हुन बाँकी छ, मिति टुङ्गो लागिसकेको छैन। त्यस्तै त सडकमा बेसुन सुकाउँदा दुर्घटनाको जोखिम बढेकाले झापा गाउँपालिकाले प्रतिबन्ध लगाएको छ। कालोपत्र गरिएका ग्रामीण क्षेत्रका सडकमा किसानले उत्पादन गरेका मकै, धान, गहुँ, कोदो लगायतका सामग्री सुकाउँदा हुने दुर्घटना रोक्न पालिकाले सूचना नै जारी गरेर प्रतिबन्ध लगाएको छ। पालिकाका अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र थपलियाले शुक्रबार नै जारी गरेर मुख्य तथा भित्री सडकमा जथाभावी बेसुन नसुकाउन आग्रह गरेका छन्। सूचनामा भनिएको छ, कृषिजन्य उपजका बिसुन सुकाइएका कारण सार्वजनिक यातायात सञ्चालनमा अवरोध सिर्जना भएको, आवजावतमा कठिनाई भएको र दुर्घटनाको जोखिम बढेकाले सो कार्य नगर्न नगराउन सूचित गरिन्छ। त्यस्तै यता गैँडाको आक्रमणबाट पश्चिम चितवनमा एकजनाको निधन भएको छ भने अर्का एक घाइते भएका छन्। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 17 नारायण चोकका 60 वर्षीय झलकराज पौडेल रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पौडेलले आफ्नै घर पछाडि काम गरिरहेको अवस्थामा आज बिहान 11 बजे गैँडाले आक्रमण गरेको थियो। गैँडाको आक्रमणबाट गम्भीर घाइते पौडेलको उपचारका क्रममा भरतपुर अस्पतालमा 11:45 मृत्यु भएको छ। त्यस्तै गैँडाको आक्रमणबाट स्थानीय 57 वर्षीय टङ्कनाथ रेग्मी पनि घाइते भएका छन्। रेग्मी सामान्य घाइते भएको र उपचार पश्चात घर फर्किएको कार्यालयले हामीलाई जानकारी गराएको छ। त्यस्तै त भारतले 2000 दरका नोटहरू चलन चल्तीबाट हटाउने घोषणा गरेको छ। हिजो भारतको रिजर्भ बैङ्कले निकालेको विज्ञप्तिमा यी नोटहरू वैध नै रहने र आउँदो सेप्टेम्बर 30 तारिकसम्म ब्याङ्कहरूमा जम्मा गर्न सकिने जनाइएको छ। नागरिकले आफ्नो खाताबाट 2000का नोट जम्मा गर्न वा जुनसुकै शाखामा गएर नोट साट्न सक्ने उल्लेख गरिएको छ। साथै ब्याङ्क खातामा जम्मा गर्नका लागि कुनै सीमा तोकिएको छैन र त्यसमा विद्यमान कानुन लागू हुने बीबीसी हिन्दीले जनाएको छ। आरबीआईले ब्याङ्कहरूलाई तत्काल 2000का नयाँ नोट जारी नगर्न पनि निर्देशन दिएको छ। आरबीआईले यसअघि 500 र 1000 दरका नोट बन्द भएपछि अर्थतन्त्रमा मुद्राको आवश्यकता पूरा गर्न 2000का नोट जारी गरेको थियो। तर साना नोटको आपूर्ति सहज भएपछि 2018-19मा 2000का नोट छाप्न रोकिएको थियो। त्यस्तै यता देशमा अहिले पश्चिमी वायुका साथै स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। प्री मनसुन गतिविधि सक्रिय नै रहेकाले आज पहाडी क्षेत्रका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बागमती, कोशी, गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित पानी पर्न सक्ने सम्भावना रहेको र ती क्षेत्रको मौसम अहिले आंशिक बदलिरहेको छ। काठमाडौँ उपत्यकामा पनि आज दिउँसोदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाद्वारा प्रकाशित बुलेटिनमा उल्लेख गरिएको छ। त्यसैगरी आज कोशी प्रदेश र तराई क्षेत्रमा हावाहुरीको सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका छन्। आज राति पनि कोशी र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्य रही बदली हुने अनुमान गरिएको छ। ती क्षेत्रका पहाडी थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना पनि रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।